र तपाईँहरू सबैलाई नमस्कार, धन्यवाद। आजको यो कार्यक्रममा तपाईँहरूले सक्रियपूर्वक भाग लिनुभएको छ। जो जो हुनुहुन्छ तपाईँहरू, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जे जे गर्दै हुनुहुन्छ, यो राष्ट्रियताको लडाइँ हो, यो अखण्डताको लडाइँ हो, यो स्वाधीनताको लडाइँ हो। यो चाहिँ देखावटी धेरैले भन्नुभएको छ के हुन्छ, सिमानामा जाउँ, बोलेर हुन्छ, यहाँ हुन्छ, वा हुन्छ भन्नुहुन्छ। त्यो अहिले चाहिँ कोरोना लाग्दा लाग्दै चाहिँ सडकमा उत्रेर जाँदा जाँदै चाहिँ सिमानामा गएर लड्ने भन्ने कुरा पनि सम्भव हुँदैन र त्यो कुरा त्यति जायज पनि हुँदैन। त्यसकारण अहिले राष्ट्रियता नमर्नका लागि अथवा राष्ट्रियतालाई मर्न नदिन्नका लागि, संसारलाई यो म्यासेज देखाउनका लागि, संसारलाई यो कुरा भन्नका लागि अथवा संसारलाई यो कुरा तपाईँ हामीले जानकारी दिनु छ कि हामी यस्तो ठाउँमा बसेका छौँ जहाँबाट हामी भारतीय प्रधानमन्त्रीलाई हप्काइरहेका छौँ अथवा भारतीय प्रधानमन्त्री समक्ष हामी हाम्रो आवाज पुगाइरहेका छौँ, हामी हाम्रो आवाज दिइरहेका छौँ। जो घरमा बसिराख्नु भएको छ, जसलाई यसको बारेमा थाहा छैन अथवा कतिपय मान्छेलाई के गर्ने के गर्ने भन्ने तरिकाले जतिसक्दो कुराकानीहरू भइरहेको छ अथवा त्योलाई चिर्नका लागि, त्यो कुरालाई सही इन्फर्मेसन दिनका लागि, ती कुराहरूलाई नजिकबाट निहाल्नका लागि तपाईँ हामी सबैले जान्न र बुझ्न आवश्यक छ। तपाईँहरू जति हेर्दै हुनुहुन्छ तपाईँहरूलाई मेरो आग्रह छ, बत्ती निभाउन कतिपयले पाउनु भएको छैन वा कतिपय तपाईँहरू विदेशमा हुनुहुन्छ भने, जस्तो मैले त्यहाँ प्रोफाइल पिक्चर बनाएको छु भारतीय विस्तारवाद मुर्दाबाद भनेको, अहिले धेरै नेपाली युथहरूले तपाईँ हेर्न सक्नुहुन्छ त्यो प्रोफाइल पिक्चर बनाउनु भएको छ कि यो प्रोफाइल पिक्चर तपाईँ हामी बनाउँ एकचोटि कृपया, किनकि 10 लाख मान्छेले अथवा 20 लाख फेसबुक प्रयोगकर्ताले, 20 लाख सामाजिक सञ्जाल प्रयोगकर्ताले यदि भारतीय विस्तारवाद मुर्दाबाद लेखेको प्रोफाइल पिक्चर प्रयोग गर्ने हो, त्यो प्रोफाइल पिक्चर युज गर्ने हो भने त्यसको सेन्स अर्कै जान्छ, पुरा फेसबुक कालो देखिन सक्छ, पुरा फेसबुक चाहिँ अर्कै देखिन सक्छ। त्यसकारण तपाईँहरू जतिजना छौँ, जस्तो अवस्थामा छौँ, कृपया यो झगडा गरेर बस्ने, एक्लै अर्कासँग लडेर बस्ने, एक्लै अर्कालाई गाली गर्ने अवस्थै होइन क्या। एक अर्कासँग जुझ्नुपर्ने आवश्यकै छैन, एक अर्कासँग लड्नुपर्ने आवश्यकतै छैन। एकले अर्कालाई सहयोग गर्दै राष्ट्रियतामाथि प्रहार गर्ने तत्त्वहरूको विरुद्धमा युद्ध गर्न पनि तयार हुनुपर्ने चाहिँ तपाईँ हामीले बोल्नु अथवा त्यतातर्फ तपाईँ हामीले जानुपर्ने आवश्यकता देखिन सक्छ। त्यसकारण काङ्ग्रेस, एमाले, अर्का अभियन्ताहरूको नाममा अथवा तँ यो, तँ अलानो, तँ फलानो भनेर लडिरहन आवश्यक छैन। यो लडाइँ गर्ने बेला होइन, यो काम गर्ने बेला हो, यो देखाउने बेला हो। र हामी कसरी पनि देखाइरहेका छौँ भने के हुन सक्छ त, विरोधका नयाँ नयाँ स्वरूपहरू के हुन सक्छन्, हामी कसरी विरोध गर्न सक्छौँ, वैकल्पिक अप्सन के हुन सक्छ। जस्तो आजदेखि हामीले 10 गतेसम्म बत्ती निभाउने भनेका छौँ, त्यो एउटा भयो। अर्को आफ्नो फेसबुकको प्रोफाइल पिक्चर चाहिँ भारतीय विस्तारवाद मुर्दाबाद लेखेर त्यो कालो रङमा पोइन्टेड गरेर राख्ने हुनसक्छ। अरू अप्सन के हुनसक्छ, जस्तो थालहरू बजाएर चाहिँ घरको छतमा गएर नारा लाउने हुनसक्छ कि है, त्यो पनि हुनसक्छ, ती पनि एउटा अप्सन हुन सक्छन्। अरू यस्तो के हुनसक्छ त, मुभमेन्टका स्वरूपहरू, आन्दोलनका स्वरूपहरू अरू के के हुन सक्छन्, त्यसको बारेमा तपाईँ हामी सबै सचेत बन्न आवश्यक छ, रिसर्च गर्न आवश्यक छ। हामीले यो गर्न आवश्यक छ अथवा हामीले यो भन्न आवश्यक छ कि जसरी पनि हामीले हाम्रो लिपुलेख र कालापानीलाई गुम्न दिनु छैन। हामीले हाम्रो देशको राष्ट्रिय स्वतन्त्रता र राष्ट्रिय अखण्डतामाथि प्रहार गर्नेहरूका विरुद्धमा एक हुन आवश्यक छ, एकजुट हुन आवश्यक छ। यो मेरा लागि होइन कि मेरा लागि अथवा यो प्रधानमन्त्रीका लागि वा तपाईँका लागि भन्दा पनि यो हाम्रा लागि, हाम्रो आउँदो पुस्ताका लागि, हाम्रो आउँदो सन्ततिका लागि, हाम्रो भावी पिँढीका लागि, भोलि आउने मान्छेहरूलाई हामी नेपालको के हस्तान्तरण गर्ने, लिपुलेख र कालापानी मिचिएको अवस्थाबाटै हस्तान्तरण गर्ने कि है, अथवा लिपुलेख र कालापानी उहिल्यै हामीले गुमाइसक्यौँ भन्ने तरिकाले हस्तान्तरण गर्ने कि। त्यसकारण यी कैयौँ कुराहरूलाई आत्मसात गर्दै, यी कैयौँ कुराहरूलाई ध्यान दिँदै कृपया तपाईँहरू जति हेर्दै हुनुहुन्छ तपाईँहरूलाई एकचोटि मैले के आग्रह गरेँ भने आफ्नो फेसबुकको प्रोफाइल पिक्चर चाहिँ जस्तो मैले पनि त्यहाँ बनाएको छु, अरू धेरै युवाहरूले बनाउनु भएको छ, भारतीय विस्तारवाद मुर्दाबाद लेखेको प्रोफाइल पिक्चर तपाईँहरू सबैलाई राख्न म आग्रह गर्दछु। त्यहाँ प्रष्ट छ, त्यहाँ तपाईँ देख्न सक्नुहुन्छ भारतीय विस्तारवाद मुर्दाबाद लिपुलेख र कालापानी हाम्रो हो भन्ने जुन छ, त्यो भारतीय विस्तारवाद मुर्दाबाद लेखेको प्रोफाइल पिक्चर आफ्नो ठाउँमा राखौँ र आफूले गर्न सक्ने के के काम हुन सक्छ, हामी के के गर्न सक्छौँ, अरू थप आन्दोलनहरू कसरी गर्न सक्छौँ घरभित्रै बसेर कोरोनाबाट सुरक्षित रहेर भन्ने कैयौँ कुराहरूलाई आत्मसात गर्दै, ती कैयौँ कुराहरूलाई ध्यान दिँदै तपाईँ हामी चाहिँ यो किसिमको प्रोफाइल पिक्चरहरू प्रयोग गर्न सक्छौँ। यो किसिमको प्रोफाइल पिक्चरहरू युज गरेर हामी चाहिँ आन्दोलनमा एकबद्धता गर्न सक्छौँ, आन्दोलनमा सहभागी जनाउन सक्छौँ र यो सबै सकिने बित्तिकै, लकडाउन सकिने बित्तिकै अनि वारपारको युद्ध लड्न, वारपारको अवस्थामा जान चाहिँ आवश्यक छ। अहिलेलाई भने तपाईँहरूलाई एकचोटि फेरि आग्रह गर्दै कृपया आफ्नो प्रोफाइल पिक्चर जस्तो मैले बनाए जस्तै भारतीय विस्तारवाद मुर्दाबाद भन्ने जुन त्यो छ त्यो प्रोफाइल पिक्चर राखेर सहयोग गरिदिन हुन आग्रह गर्दछु भने थप चाहिँ आन्दोलन कसरी राम्रो बनाउन सकिन्छ, के गरेर हरेक मान्छेलाई अवेर गर्न सकिन्छ, त्यसको बारेमा पनि तपाईँहरूले जानकारी दिनुहुनेछ भन्ने आशा छ। अहिले भने तपाईँहरू मार्फत बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय देश।
नमस्कार छ। त्यो अफ गर न, भोल्युम कहाँ छ त्यो? म्युट गर त,
हजुरकोबाट आउँदैन।
मेरोमा त अफ भइसक्यो। म्युट गर न, ढङढङ आउनु, म्युटमा राख्न, भोल्युममा म्युट राख्नु, भोल्युम। सबैलाई धेरै धेरै धन्यवाद छ फेसबुक लाइभमा है। ठिक छ।
आएको छ मेरो।
देशैभरि लाइटहरू बन्द भएको छ, यो खुसीको कुरा छ। देशका धेरै ठाउँबाट भएको छ र आज हामीले अहिले एउटा भिडियो पनि तपाईँलाई हालेका छौँ र यो अभियानमा दिएर अगाडि बढाउनु हुने सम्पूर्ण देशमा, देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। र यो अभियानका लागि आज चितवनबाट, धादिङबाट, दार्चुलाबाट, जुम्लाबाट, सुर्खेतबाट लगभग देशैभरि भएको छ। सबै ठाउँबाट म्यासेजहरू आइरहेको छ। पहिलो दिन अति सफल रहेको छ, दोस्रो दिन पनि अझै सफल रहनेछ। हामी सबैलाई आग्रह गर्न चाहन्छौँ, भारतीय विस्तारवादका विरुद्धमा हामी नागरिक आन्दोलनमा छौँ। जुन आन्दोलनका हिसाबमा अहिले भइरहेको छ त्यसका लागि धेरै धेरै धन्यवाद छ सबैलाई। हामी यो ब्ल्याकआउट किन गर्दैछौँ भने आज यो सरकारले थाहा पाओस् कि नागरिक हामी कति सचेत छौँ, हामी नागरिक भारतीय विस्तारवादका विरुद्धमा छौँ या छैनौँ भन्ने कुरा तपाईँहरूले देखाउनुभयो। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। म आग्रह गर्न चाहन्छु यो कन्टिन्यू रहनेछ र धेरै दिनसम्म रहनेछ। र म आज केही कल लिनेछु, तपाईँहरूसँग एक दुईवटा कल पनि लिनेछु र कलका लागि कोही हुनुहुन्छ भने कृपया मलाई कल गरिदिँदा हुन्छ। तपाईँहरूलाई म कल गर्न चाहन्छु। हामी यदि कलको लागि रेडी हुनुहुन्छ भने म अहिले कोही हुनुहुन्छ भने म्यासेजमा लेख्नुहोस्, तपाईँ कलका लागि रेडी हुनुहुन्छ भने तपाईँलाई म अहिले सन्तोष भण्डारी लयर साहब हुनुहुन्छ, उहाँले कपनमा कस्तो अवस्था रह्यो उहाँले एकछिन लेखिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरेर कलका लागि को कताबाट हुनुहुन्छ, आज एउटाको हामी कल लिनेछौँ। कुन्दल सिंह हुनुहुन्छ, कुन्दल सिंहलाई हामी कलका लागि रेडी पनि गर्न सक्छौँ। उहाँ कलका लागि रेडी हुनुहुन्छ कि हुनुहुन्न, एकछिन हुनुहुन्छ भने म उहाँलाई आग्रह गर्न चाहन्छु यो कलका लागि। कलका लागि कोही हुनुहुन्छ र कतैबाट हुनुहुन्छ भने कलका लागि म आग्रह गर्न चाहन्छु। कलका लागि मलाई म्यासेजमा गरिदिनु होला, कहाँबाट कसरी के के भयो भनेर म्यासेजमा लेखिदिनु होला। म एकछिन सन्तोष भण्डारीजी कहाँ म कलका लागि गएँ, म याद गरेँ उहाँलाई कलको लागि। कल जाँदैछ, एडिटिङ हुँदैछ, सायद उहाँले रिसिभ गर्नुहुन्छ कि गर्नुहुन्न। र अरू कोही हुनुहुन्छ भने कलका लागि म आग्रह गर्छु। कलका लागि को छ, कोही रेडी छ भने म आग्रह गर्न चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद छ सबैलाई। म सब आग्रह गरेँ र कलका लागि हाम्रो कल सफल हुन सकेन। यसलाई कल भएको छ। सन्तोष दाई नमस्कार।
नमस्कार ज्ञानेनजी, के छ हालखबर?
नमस्कार। आज कपनमा कस्तो रह्यो अवस्था?
कपनमा एकदमै राम्रो भयो, एकदम यहाँको युवाहरूले चाहिँ तपाईँलाई समर्थन गरेर, मैले यो तपाईँको लाइभ पनि भर्खर हेर्दा हेर्दै थाहा पाएँ, मलाई अगाडि जानकारी थिएन, एकदमै राम्रो भयो। मैले आफूले पनि चाहिँ त्यो त थाहा नै थियो तपाईँको कार्यक्रमको चाहिँ, मलाई डाक्टर सुरेन्द्र भण्डारी सर लगायत तपाईँहरूको कार्यक्रमको पहिलेदेखि नै जानकारी हुन्छ, धेरै अगाडिदेखि म तपाईँहरूको कार्यक्रममा चाहिँ सहभागिता जनाउँदै आएको थिएँ।
पेसाले हजुर लयर पनि हुनुहुन्छ, पेसाले हजुर लयर पनि हुनुहुन्छ र यो ब्ल्याक आउटले कानुनगत रूपमा नैतिक रूपमा कस्तो असर पार्न सक्छ?
हजुर हजुर, यो ब्ल्याकआउटले चाहिँ एउटा नैतिक रूपमा चाहिँ सामान्य प्रधानमन्त्रीज्यूलाई चाहिँ उहाँले चाहिँ जसरी भारतले चाहिँ बाटो बनाएको मैले थाहा पाइनँ भन्नुभयो, अब त चाहिँ थाहा पाउनुभयो होला होइन। उहाँले चाहिँ अब यो देशैभरि उपत्यकाभरि चाहिँ यो चाहिँ ब्ल्याकआउट भएपछि पक्कै पनि किन के भएको रहेछ भनेर उहाँका चाहिँ प्रमुख सल्लाहकारज्यूहरूले भन्नुभयो होला कि यो चाहिँ भारतीय विस्तारवादको विरुद्ध चाहिँ राष्ट्रवादी चाहिँ युवा नागरिक समूहबाट चाहिँ यत्रो ठुलो चाहिँ यो एक किसिमको शान्तिपूर्ण आन्दोलन हो।
हजुर,
आन्दोलनको लागि चाहिँ मान्छे चाहिँ उ गर्नै पर्छ, रेलिङ भाँच्नै पर्छ भन्ने छैन। तपाईँहरूले जुन एउटा चाहिँ सन्देश दिन खोज्नु भएको छ यो चाहिँ जति नै उ गरे पनि जति एकदमै चाहिँ प्रशंसा योग्य छ किनभने चाहिँ।
यसै गरी धेरै धन्यवाद दाजु। र यसै गरी हामी कैलालीबाट जोड्न सक्छौँ। उदय भाटजी अहिले लाइनमा हुनुहुन्छ। उदय भाटजीलाई कलका लागि रेडी बस्दिन हुन अनुरोध गर्दछु। यदि उदय भाट कैलालीबाट के रह्यो र कस्तो रह्यो त्यहाँको अवस्था, उदय भाटजीलाई रेडी हुन म केही मिनट सन्तोष दाईसँग कुरा भाटजीसँग जोडिनेछु, यदि उदय भाटजी रेडी हुनुहुन्छ भने है। अरू जे होस् कपनमा राम्रो रह्यो। कपन त हाम्रो गगन कुमार थापाको निर्वाचन क्षेत्र पनि पर्छ, हाम्रो काङ्ग्रेसका वरिष्ठ नेता हुनुहुन्छ गगन कुमार थापाको।
हजुर हजुर, काठमाडौँ हजुर क्षेत्र नम्बर 4 बुढानीलकण्ठ नगरपालिकाको 3टा वडा पर्छ यसमा, 10, 11, 12, 10, 11, 12।
हस् हस्, धन्यवाद दाइ।
एकदमै राम्रो भयो, एकदम जनताले तपाईँलाई एकदम युवा साथी।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस् धन्यवाद, धन्यवाद।
यो अब 10 दिनसम्म पनि हामी लागू गर्नेछौँ दाइ। हस्, धन्यवाद।
हस् धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँ दाई हुनुहुन्थ्यो, कपनबाट हुनुहुन्थ्यो उहाँ। र हामी अझै केही साथीहरूसँग केही कुरा गर्नेछौँ, एक दुईजना साथीहरूबाट, कहाँबाट कसरी भइरहेको छ र यो देशैभरि यो क्याम्पेन सुरु भएको छ र केही साथीहरूलाई अहिले हामी कलमा एडिङ गर्दैछौँ, कलमा एड गरिरहेका छौँ र केही साथीहरूलाई कहाँबाट कता कताबाट भयो यो कुरा चाहिँ तपाईँ सबैले जानकारी गराइदिन हुन अनुरोध गर्दछौँ हामी। र साथीहरूलाई एडिङका लागि हामी केही साथीहरूलाई कलका लागि निम्ताइरहेका छौँ, कलका लागि हामी कलिङ गरिरहेका छौँ। म आग्रह गर्न चाहन्छु साथीहरू बिचबिचमा यो यता उसमा फोन गरेर चाहिँ डिस्टर्ब नगरिदिनु होला। म आग्रह गर्छु कहाँ कहाँबाट गर्नुभयो तपाईँले भनिदिनु होला, म्यासेजमा भनिदिनु होला, कहाँ कहाँबाट को को साथीहरू लागु हुनुभयो, कता कताबाट लागु हुनुभयो भनिदिनु होला। म आग्रह गर्न चाहन्छु सबै साथीहरूलाई, सबै साथीहरूलाई मेरो आग्रह छ। त्यसै गरी हामी कुन्दन सिंहजी यदि आउनु भएको छ भने कुन्दन सिंहजीलाई हामी अनुरोध गर्दछौँ यो कलको लागि। कुन्दन सिंह
कुन्दन सिंहजी अब
हाम्रो पत्रकार हुनुहुन्छ, नेपाल टपको चेयरम्यान हुनुहुन्छ अमरेश झा।
पत्रकार हुनुहुन्छ, नेपाल टपको चेयरम्यान हुनुहुन्छ अमरेश झा।
अमरेश झाजी तपाईँलाई स्वागत छ।
अमरेश झाजी, तपाईँलाई स्वागत छ।
नमस्कार नमस्कार, धन्यवाद धन्यवाद। धेरै
कस्तो रह्यो स्पेसल गरेर तराई क्षेत्रमा कस्तो यसको असर रह्यो, के छ समाचारहरू?
कस्तो रह्यो विशेष गरेर तराई क्षेत्रमा कस्तो यसको असर रह्यो, के छ समाचारहरू?
तराई क्षेत्रको त मलाई खासै खबर आएन, तर हामी जुन एरियामा बसिरहेछौँ तपाईँको पेप्सी कोलातिर यसको असर हामी धेरै देख्यौँ, धेरै देख्यौँ यसको असर।
धेरै देखियो।
धेरै देखियो।
हजुर हजुर हजुर
तपाईँ पत्रकार पनि हुनुहुन्छ र नेपाल टपको चेयरम्यान पनि हुनुहुन्छ, नेपाल टप जुन तपाईँको मिडिया छ यसको चेयरम्यान पनि हुनुहुन्छ।
तपाईँ पत्रकार पनि हुनुहुन्छ र नेपाल टपको चेयरम्यान पनि हुनुहुन्छ, नेपाल टप तपाईँको मिडिया छ यसको चेयरम्यान पनि हुनुहुन्छ।
हजुर हजुर।
र यसको असर चाहिँ समाजमा कस्तो किसिमको देखाउने रहेछ?
र यसको असर चाहिँ समाजमा कस्तो किसिमको देखाउनु रहेछ?
होइन, यो समाजमा पक्कै तपाईँको यो सपोर्ट, धेरै सपोर्ट गर्यो।
प्रतिबद्धता।
यसको मतलब यो सपोर्ट
हजुर,
हजुर,
जनतामा तपाईँको चाहना यसले के देखायो भने सबैले गो ब्याक इन्डिया भनेर यो देखायो क्या, यसले समर्थन जतायो।
हजुर।
हजुर।
र धेरै ठाउँबाट मलाई मेसेज पनि आयो।
र यो ब्ल्याक आउटले चाहिँ कस्तो असर पर्ला जस्तो लाग्छ तपाईँलाई?
कस्तो असर पर्ला जस्तो लाग्छ तपाईँलाई?
असर पर्छ, डेफिनेटली पर्छ असर, किनभने यो तपाईँको अब सबै यो अलिकति लकडाउनले मात्रै मलाई के लाग्छ भने मान्छेहरू बाहिर आवाज अलिकति कहीँ न कहीँ दबिरहेछ, न त यसको आवाज व्यापक रूपले बढ्नेवाला छ।
पेप्सी कोलामा दुई चारजना मन्त्रीज्यूहरू पनि बस्नुहुन्छ, उहाँको घरमा चाहिँ के रहेछ, केही बिग्रियो कि बल्यो, केही जानकारी छ?
पेप्सी कोलामा दुई चारजना मन्त्रीज्यूहरू बस्नुहुन्छ, उहाँको घरमा चाहिँ के रहेछ, केही केही जानकारी छ?
होइन, मन्त्रीजीहरूको त थाहा भएन मलाई, तर म त्यही टाइममा मैले बाटोमा मेरो परेको थियो बाइक, मैले त्यो आउँदाखेरि अनि देखेँ म किन अँध्यारो छ भने ठ्याक्कै मैले बुझेँ कि यति बेला सबै लाइटहरू अफ भइरहेछ भने यो
अँध्यारो थियो।
अँध्यारो।
मैले फिल गरेँ मैले।
र पेप्सी कोला 2 नम्बर क्षेत्र,
ठिक छ।
पेप्सी कोला 2 नम्बर क्षेत्र, काठमाडौँको 2 नम्बर क्षेत्र पर्छ
काठमाडौँ महानगर, काठमाडौँको 2 नम्बर क्षेत्र पर्छ र त्यसमा
हजुर हजुर,
र त्यसमा नेकपाका पूर्व महासचिव तथा पूर्व प्रधानमन्त्री माधव
नेकपाका पूर्व महासचिव तथा पूर्व प्रधानमन्त्री माधव कुमार
माधव
कुमार नेपालको
नेपालको क्षेत्र पर्छ।
नेपालजीको क्षेत्र हो।
क्षेत्र पर्छ।
हजुर हो,
तर त्यो क्षेत्रमा पनि नागरिकहरूले सरकारले गरेको गलत कामको विरुद्धमा छन्, होइन र?
तर त्यो क्षेत्रमा पनि नागरिकहरूले सरकारले गरेको गलत कामको विरुद्धमा छन्, होइन र?
छन् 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 छन्, डेफिनेटली छन्।
हस्, धन्यवाद तपाईँलाई,
हस्, धन्यवाद तपाईँलाई,
हस् हस् हस्
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस्।
उहाँ हुनुहुन्थ्यो नेपाल टफ अनलाइनको चेयरम्यान हुनुहुन्थ्यो र साथसाथैमा हामीले ठाउँ ठाउँबाट कुरा गरिरहेका छौँ। अब हामी केही समय पछाडि हामी आउट हुनेछौँ। तपाईँ सबैले यसलाई साथ र समर्थन गर्नु। हामी केही साथीहरूलाई जोड्न गइरहेका छौँ र केही साथीहरूलाई जोड्न सकेका छैनौँ। त्यही भएर म तपाईँ सबैलाई आग्रह के गर्न चाहन्छु भने यो पहिलो आन्दोलन ब्ल्याक आउटको धेरै सफल भएको छ। कैलालीबाट उदय भाट भाइ जोडिन खोजिनु भएको थियो, उहाँ आउनु भएन, सायद उहाँको टेक्निकल प्रब्लम भयो होला। कहाँ कहाँबाट कसरी गर्नुभएको छ, यो पहिलो दिन हो, धेरै सफल भएको छ। र यो अब पहिलो दिन पछाडि अब हामी चितवनबाट व्यापक कुरा भइरहेछ, ठाउँ ठाउँबाट भएको छ। यो किनभने हामी नागरिक युनाइट छौँ, हामी सरकारले भारतका विरुद्धमा कदम चाल्यो भने उसको साथ र समर्थनमा छौँ भन्ने कुरा हो। र अर्को कुरा भारतको विस्तारवाद नीतिको विरुद्धमा हामी छौँ भन्ने कुरा देखाइएको छ। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। भोलि बेलुका पनि 8 बजे ठ्याक्कै यही समय 8 बजे समयमा तपाईँले गर्नुहुनेछ भन्ने हामी आशावादी छौँ र ठाउँ ठाउँबाट यो काम भइरहेको हुँदाखेरि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद। र यसलाई धेरै ठाउँमा अब भोलि पनि, भोलिदेखि 10 गतेसम्म तपाईँहरू यो सुरु गरिदिनु। म एकैछिन म जुम्लाबाट एकजना भाइ जोडिनु भएको छ। जुम्लाको अवस्था कस्तो छ? जुम्लाबाट फेरि जानुभयो उहाँ, फेरि लाइनमा कनेक्ट हुन सकिएन, अलिकति टेक्निकल प्रब्लम छ। त्यही भएको हुँदाखेरि सबैलाई धेरै धेरै धन्यवाद भन्छु र हामी व्यापक यो कुरालाई अगाडि बढाउनेछौँ। यो 7 दिनसम्म चल्नेछ। 7 दिनसम्म पहिलो दिन सफल रहेको छ। सबैले तालीले यसलाई स्वागत गरौँ। हामी भारतीय विस्तारवादका विरुद्धमा छौँ। हस्, धन्यवाद। हामी अब जेठ 10 गतेसम्म कन्टिन्यू बेलुका 8 बजे लाइट अफ हुनेछ। हस्, धन्यवाद। हामीले दुईवटा जनप्रतिनिधिसँग कुरा गऱ्यौँ, गगन कुमार थापाको निर्वाचन क्षेत्र र पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले जहाँबाट चुनाव जित्नु भएको छ, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले, उहाँको निर्वाचन क्षेत्रका दुईजना प्रतिनिधिसँग हामीले कुरा गऱ्यौँ, त्यहाँ लाइट अफ भएको छ। हस्, धन्यवाद।